18 वर्ष पढेर पनि किन धेरै नेपाली युवाहरू बेरोजगार छन्? नेपालमा धेरै स्टुडेन्टहरूको सेम स्टोरी छ। लगभग 18 वर्ष पढ्छन्, एसईई, +2, ब्याचलर सबै गर्छन्, जसमा प्यारेन्ट्सले लाखौं खर्च गर्छ एउटा डिग्रीको लागि। तर जब मार्केट हेर्ने हो भने कम्पनीहरूलाई डिग्री भन्दा धेरै एक्सपिरियन्स भएको मान्छे चाहिन्छ। अनि एक्सपिरियन्स छैन भने इन्टर्नसिप गरेर आऊ भन्छ र धेरै जसो इन्टर्नसिप अनपेड हुन्छ, मतलब तपाईँले फ्रीमा काम गर्नुपर्छ। र सबैभन्दा ठुलो प्रब्लम के हो भने नेपालमा डिग्री र स्किलमा ठुलो ग्याप छ। कलेजले तपाईँलाई थ्योरी सिकाउँछ, तर मार्केटलाई तपाईँसँग प्र्याक्टिकल स्किल चाहिन्छ। यो नेपालको एजुकेसन सिस्टमको बिगेस्ट फेलियर हो, जसले 18 वर्षमा इक्जाम कसरी पास गर्ने सिकायो, तर पैसा कसरी कमाउने भनेर सिकाएन। रियालिटी के हो भने डिग्रीले तपाईँलाई इन्टरभ्यूसम्म पुगाउन सक्छ, तर जब दिने कुरा चाहिँ तपाईँको स्किल, कन्फिडेन्स, कम्युनिकेसन र नेटवर्कले डिसाइड गर्छ। तपाईँलाई के लाग्छ, नेपालमा डिग्री इम्पोर्टेन्ट छ कि स्किल?